म एउटा ओशोको सुन्दर प्रवचन सुन्दै थिएँ र त्यो प्रवचनमा सद्गुरु ओशो भन्दै हुनुहुन्थ्यो कि बुद्धका बहुत प्यारा शिष्यहरू थिए, सारीपुत्र, मोग्गलाना, मञ्जुश्री लगायत, र तिनै शिष्यहरूको कारण भगवान बुद्धको महापरिनिर्वाणपछि पनि 500 वर्षसम्म बुद्ध धर्म बुद्धको उपस्थितिमा जस्तै जीवित थियो, जीवन्त थियो। किनकि सारीपुत्र, मोग्गलाना, त्यसैगरी मञ्जुश्री लगायत अन्य शिष्यहरू जसको कारण त्यो जीवन्त थियो। र आज म ओशोको महापरिनिर्वाणको 40 वर्ष बित्दै गर्दा हेर्छु, ओशो आखिर कसको कारण जीवित हुनुहुन्छ? 40 वर्ष केवल बुद्ध आफ्ना शिष्यहरूको कारण 500 वर्ष जीवित रहनुभयो। जसरी आफू हुँदा उहाँको धर्म उपदेश जीवन्त थियो, त्यसरी नै 500 वर्षसम्म जीवन्त रह्यो बुद्धको देशना। तर आज 40 वर्ष ओशोले महापरिनिर्वाण प्राप्त गरेको समय गुज्रिँदै गर्दा के ओशोका कुनै पनि सन्यासीहरूको कारण ओशो जीवित हुनुहुन्छ त? केवल 40 वर्ष ओशो आज स्वयंको कारण जीवित हुनुहुन्छ। किनकि आजको समयमा ओशोको आवाजहरू हामी समक्ष मौजुद छन्। यदि यो 40 वर्ष पनि ओशो सन्यासीहरूको कारण ओशो जीवित रहनुहुन्थ्यो भने त्यो एउटा सन्यासीहरूको then हुन्थ्यो। तर ती सन्यासीहरू यसरी सडे गलेका मानिसहरू सन्यासी भए नि ओशोका, उनीहरूले आज 40 वर्ष केवल ओशोको देशनालाई टिकाउन सकेन। आउने सदीहरूमा पनि सायद ओशो स्वयंको कारण जीवन्त रहनुहुनेछ, न कि शिष्यहरूको कारण। शिष्यहरूको कारण त म देख्दछु ओशोको जीवन, ओशोको देशना, ओशोको जीवन दर्शन निरन्तर बर्बादी भइरहेको छ। हो, ओशो आफैमा एक बुद्ध पुरुष हुनुहुन्थ्यो, तर उहाँले जुन जुन शिष्यहरू प्राप्त गर्नुभयो नि, ती शिष्यहरूको नजरियाबाट हेर्ने हो भने ओशोले जति पनि शिष्यहरू प्राप्त गर्नुभयो भने ती सबै दुर्भाग्यपूर्ण थिए, यसो भन्दा अतिशयोक्ति हुँदैन। हो, आज म के भन्दछु भने नि, जसरी ओशोले भन्नुभएको छ, ओशोका ती शिष्यहरू मञ्जुश्री, मोग्गलाना, सारीपुत्र लगायत महान शिष्यहरू जो ओशोको जीवन दर्शनलाई जीवन्त बनाउँथे नि, तिनीहरूको मौजुदीमा, तिनीहरूको उपस्थितिमा 500 वर्ष बुद्धको देशना जीवन्त रह्यो, जीवित रह्यो। तर त्यसैगरी ओशोको देशनालाई जीवन्त राख्ने अर्को दिव्य नाम हो शिष्यत्वको महाकाश्यप। सारीपुत्र, मोग्गलाना, मञ्जुश्री, महाकाश्यप, अनेक शिष्यहरू। तर आज ओशोको शिष्यहरूको कर्म हेर्नुहोस्, जीवन हेर्नुहोस्, जीवनशैली हेर्नुहोस्, उहाँहरूले जुन कृत्य गरिरहनु भएको छ नि, कतिपय ओशो शिष्यका, ओशो सन्यासीका कर्महरू त केवल ओशो देशनाकै खिलाफ म देख्दछु। हो, नेपालमा हेर्ने हो भने स्वामी आनन्द अरुणका कतिपय कृत्यहरू ओशो देशनाको खिलाफ म देख्दछु। त्यसैगरी अन्य सन्यासीहरू, त्यसैगरी अनेक रूपले उनीहरूले ओशोको देशनालाई मृतवत, सडान, बर्बादीतर्फ लाने कृत्य गरिरहेको पनि म देख्दछु, जुन कृत्य आपत्तिजनक छ, भयानक दुर्घटित छ। र ती कुराहरू भन्दै गर्दा, ती ओशोका शिष्यहरूलाई यी आरोपहरू लगाउँदै गर्दा पुनः एकपटक म के सम्झन चाहन्छु भने नि, ओशोले त्यो सानो प्रवचन क्लिप्स, मैले सुनेको प्रवचन क्लिप्समा भन्नुभएको छ। तर जसै 500 वर्ष सारीपुत्र मुगलाना, मञ्जुश्री, महाकाश्यप लगायतका शिष्यहरूले ओशोको बुद्धको देशनालाई जुन रूपले जीवन्त राखे नि, त्यसपछि त्यो देशना सडे गलेका मानिसहरूको हातमा पर्यो। ओशोले यो भन्नुभएको छ, ए बुद्धले, ओशोले यो भन्नुभएको छ बुद्धको बापत। र आज म के भन्दछु भने नि, ओशोको देशना त प्रारम्भदेखि नै सडे गलेका मनुष्यहरूको हातमा पर्यो र निरन्तर बर्बादीको पथमा छ। यदि आजको युग प्रविधिको युग हुँदैन थियो र ओशोको आवाज स्वयंमा ओशोको देशना हामी सुन्न पाउँदैन थियौँ र सन्यासीहरूले ओशोको बारेमा बोलेका वचनहरू, गरेका कर्महरू र गराउने ध्यान विधिहरूलाई मात्र हामी सुन्ने अवसर पाउँथ्यौँ भने नि हामी कुन भ्रमजालमा पर्दथ्यौँ होला। तर आज त्यसको विरुद्ध, ओशोका शिष्यहरूको विरुद्ध ओशोकै प्रवचनहरू प्रविधिको युगको कारण मौजुद हुनु हाम्रो लागि सौभाग्य हो। र 40 वर्ष ओशो महापरिनिर्वाण प्राप्त गर्नुभएको 40 वर्षमा सडे गलेका सन्यासीहरूले ओशो देशनालाई बर्बादीतर्फ लगिरहँदा पनि प्रविधिको उपलब्धताको कारण ओशो स्वयंका प्रवचनहरू हामीले सुन्न पाइरहँदा हामी आफूलाई भाग्यशाली मान्नुपर्छ, आफूलाई सौभाग्यशाली मान्नुपर्छ। अन्यथा हामी ओशोको बापत यति भयानक भ्रमहरूमा, भ्रान्तिहरूमा रुमल्लिरहेका हुन्थ्यौँ। हो, प्रविधिलाई धन्यवाद, ओशोलाई जीवन्त राख्ने काम। जसरी बुद्धलाई उहाँका शिष्यहरूले मञ्जुश्री, सारीपुत्र, मुगलाना, महाकाश्यप जस्ता शिष्यहरूले जीवन्त राखेका थिए नि, आज ओशोको महापरिनिर्वाण भएको 40 वर्षपछि प्रविधिले सद्गुरु ओशोलाई जीवन्त राखेको छ। र त्यो प्रविधि नै ओशोको इमान्दार शिष्य हो कि जस्तो मलाई लाग्छ, जसरी ओशोले सन्यास दिनुभएका सडान शिष्यहरूभन्दा। आजलाई यति भन्छु। प्रेम नमन। नमो बुद्धाय। जय ओशो।